करेन्ट लागेर चालकको घटनास्थलमै मृत्यु। नमस्ते, नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ तराई मधेस खबर, म पुनिता। सिरहामा आज एकाबिहानै टिपरको हाइड्रोलिक उठाउने क्रममा विद्युतको हाईटेन्सन लाइनमा छुँदा करेन्ट लागेर चालकको घटनास्थलमै मृत्यु भएको छ। सिरहाको गोलबजार नगरपालिका 2 गुरधाममा टिपर सफा गर्ने क्रममा हाइड्रोलिक उठाउने क्रममा विद्युतको हाईटेन्सन लाइनमा छुँदा करेन्ट लागेर 43 वर्षीय सन्तोष शाहको शुक्रबार बिहान घटनास्थलमै मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक सुदन केसीका अनुसार टिप्पर सफा गरेर पानी ओछ्याउने क्रममा टिप्परको हाइड्रोलिक ढाला उठाउँदा पछाडिको भागमाथि रहेको विद्युतको तारमा छुइँदा करेन्ट लागेको थियो। करेन्ट लागेर गाडीको केही भागमा आगलागी समेत भएको थियो। करेन्ट लागेको थाहा पाएपछि चालक शाह हाम फालेका थिए। गम्भीर घाइते अवस्थाका उनलाई तत्काल स्थानीयले अस्पताल पुर्याए पनि उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।